Okay okay, let's have fun.
So I'm moving है, come.
Okay ल, ओके। पानी यस्तो छ हेलमेट।
मेरो चाहिँ यो स्पेसल टी, यो चाहिँ
यो चाहिँ टी छ, यो सुजाताको खतरा छ।
Milk tea.
Milk tea भँदैन नि, भँदैन नि, मिल्क टी है। ल मिठो है।
आज यो हाम्रो टुरमा चाहिँ फर्स्टमा रेसिङमा आएको थियो पहिलो नम्बरमा, अनि मलाई यहाँ 500 रुपियाँ दिनुभएको छ।
ए ल, कङ्ग्रेचुलेसन्स।
अनि यहाँ
यो तपाईँको बेस क्याम्पको 4050 मिटरमा यो यसरी टेन्टहरू पनि राखिएको छ। यस्तो छ सेटअप चाहिँ यहाँको, दामी हुँदो रहेछ। यस्तो छ यो चाहिँ हाम्रो यो सुजातामा पाँचवटा बाइकमा दुईवटा दुईवटा गाडी चाहिँ राखिरहेको छौँ। सुमनको घरमा यो बाइक छोडिरहेको छौँ। अब चाहिँ म चाहिँ यसमा जाने हो ठ्याक्कै।
Here, discovering her face.
भँदैन त ऊ ड्यामडुम भएछ। किन?
Why you see the weather?
A
Weather is challenging us. So I'm moving in.
okay okay, let's have fun.
Come.
Okay ल, ओके ल ल, हामी चाहिँ अब जाँदैछौँ भेडेटार। एकदम मौसम चाहिँ प्रतिकूल छ, अनुकूल भन्दा पनि, तर पनि हामीहरू आज भेडेटारमा एकछिन यसो आज रिफ्रेस हुनुको लागि हामी जाँदैछौँ है। हामी चाहिँ यस्तोको बाटो छ, यहाँको बाटो चाहिँ यस्तो छ। यहाँको नजारा। यहाँ आउँदैछ एउटा स्कुटी, अनि हामी चाहिँ यहाँ छौँ है। ठ्याक्कै यस्तो छ यहाँको, यस्तो छ यो ब्ल्याक टी।
म त यो कहाँ जान्छ भइरहेको।
सरहरूले चाहिँ यो मिल्क टी हो, यो ब्ल्याक कफी। यस्तो छ हेलमेट।
मेरो चाहिँ यो स्पेसल टी, यो चाहिँ
यो चाहिँ टी छ, यो सुजाताको। खै तपाईँको के खानुभयो?
Milk tea.
Milk tea भँदैन नि, भँदैन नि, मिल्क टी है। ल यस्तो दामी छ। यहाँ चाहिँ हामीहरू बाटोमा बसिरहेको छौँ। पानीले अलिकति डिस्टर्ब गर्यो है हामी, र पनि यो पानीले यो मौसमले यो छेक्दैन, हामी जान्छौँ। यस्तो छ
कस्तो मजा छ कफी है।
होइन, यस्तो छ यहाँको मौसम चाहिँ तपाईँको। यो चाहिँ हामी सारङ्गामा छौँ। यस्तो छ यो टी, यस्तो छ, पानी परिरहेको छ, दामी भइरहेछ, एकदम दामी भइरहेछ।
बाई बाई गर्दैछौँ।
वेदर भेडेटारको पानी परिरहेछ। Welcome to Bhedetar. Namche जानेपट्टि ल, यो चाहिँ हो भेडेटार। भेडेटारमा त्यति पानी परेको छैन सर। भेडेटार ओइ तराईतिर लानु खोजेको होला, तराईतिर क्या, त्यो त तराईतिर
उति जानु खोजेको के हो तिमीलाई कालो प्यान्ट लगायो भने देख्दैन भनेर हो।
झुकिएछ झुकिएछ, त्यो भइरहेछ। यस्तै छ हालत, भिजेर लपत्र परिरहेछ यो बादलहरू। यहाँको बेस क्याम्पको नजारा चाहिँ यस्तो छ, दामी छ।
भेडेटारभन्दा अलिकति माथि नाम्चे जाने बाटोको यो राइट साइड जाँदाखेरि यस्तो रहेछ। पानीले भिजा भयो है मेमोरी। ल यहाँ अनिल छ यहाँ। यी अब उयो गर्नुपर्छ, अब हिटरमा बस्नुपर्छ। ल एकदम जे होस् यात्रा कठिन थियो तर एकदम भनौँ न पानीले अलिकति डिस्टर्ब गर्यो र हामी चाहिँ एकदम सकुशल नै आइपुग्यौँ है। अलिकति भिजेको छ, अब गएर हामीहरू सुकाउँछौँ लुगाफाटाहरू। ल यस्तो नै छ यहाँनिर चाहिँ भेडेटारको क्याम्पिङहरू। हुन त बर्खाको टाइममा है यस्तो छ यो होटल बेस क्याम्पको नजारा चाहिँ। यहाँ शिशिर भाइ, हाम्रो शिशिर भाइ हुनुहुन्छ। ल ल ओके।
नमस्कार, welcome छ है। पानीले पुरै भिजायो तपाईँहरूलाई है।
अनि भाइको यो होटलमा चाहिँ पहिलादेखि आउने रहर थिएको, तर पनि समय जुरेको थिएन, आज जुर्यो। ठिकै छ भाइ सबै है?
एकदमै एकदम मौसम यस्तो पानी परिरहेछ, चिसो छ।
भाइ चाहिँ एकदम ऊर्जाशील भाइ।
Welcome छ फेरि पनि।
ल thank you. ल कम, यहाँ चाहिँ हाम्रो शिशिर भाइ है। केमा बस्ने रे? हिटरमा बस्ने अब?
हिटरमा बस्ने। चिसो भयो साह्रो।
ल त्यो भयो यहाँको चाहिँ अर्डर,
आइ त पुग्यो कि तर चिनी पनि म पिठो बनाइदिनुहोस्
ज्याकेट स्याकेट लिएर आएको छ।
त्यही त, प्रिपेयर्ड के प्रिपेयर्ड।
हजुर
यति चाहिँ गरिदिनुहोस् न।
अहिले चाहिँ यति गरिदिनुहोस्।
कुन चाहिँ फास्ट हुन्छ त्यो चाहिँ गरिदिनु। फ्रेन्च फ्राई हुन्छ।
होइन केही लाग्दैन, हामी यादहरू होइन हामीले छोडेर जानुपर्छ क्या होइन।
याद पनि लाँदैन म त, केही लाँदैन।
तपाईँले चाहिँ लानुहुन्छ
किन? ए अँ, म लान्छु है मेरो ट्याटु। तर यहाँदेखि त कहाँ लान्छु, छोडेर जान्छु।
ट्याटुसँग
यहीँ त्यो चेनभित्र त हुन्छ नि।
के चाहिँ
ट्याटु।
ट्याटु लगेर जान्छु, तर गइहाल्छ, शरीर त म यहीँ छोडेर जान्छु नि।
त्यो कुहिएर जाइहाल्छ नि त्यो।
त्यो भोलि चाहिँ कति बजी आउनु अरे? 6:30मा?
6 बजी,
छ भन्नु त मलाई त 6 बजी आयो भने चाहिँ हामी चाहिँ
6 भन्दा 6:30
6 बजी जाउँ न।
6:30।
भन्दै मात्रै हो त्यो।
लास्ट त 6:30 भन्नु बिदाई त्यहीँ पो छ बिदाई।
6:30 6:30मा ठ्याक्कै
अब भोलिको वेदर चाहिँ कस्तो हुन्छ होइन, अब प्रिपेयर भएर जानु पर्ला जस्तो छ।
अन्त
छाताहरू चाहिँ ओर्नु, बोक्नु छाताहरू।
कस्तो भयो रुट हाम्रो?
त्यहाँ हामीहरू भेडेटार जाउँ न, ए चिने डाँडा जाउँ न, त्यतिकै
इजी रोडमा जाउँ न सर। होइन चिने डाँडा, तर उसबाट जाउँ भनेको क्या मैले
चिनी त जान्छ नि।
मेन रोडबाटै।
पुलबाट जाँदा चाहिँ सिधै छ क्या फन्ट
अन्त
अनि
छ क्या।
थाहा छँदैछ त भाइ।
हाम्रो पनि राम्रो खेल्यौ, मन पर्यो पहिलाको गेम भन्दा है।
सेकेन्ड गेम
सेकेन्ड
सेकेन्ड
होइन मिल्यो नि त, स्ट्यान्डर्ड मिल्यो क्या मेन चाहिँ।
फर्स्टमा त उनीहरू ऊ भयो कि
चिने अब
स्ट्यान्डर्ड मिल्यो नि त।
त्यो पनि भयो।
नहारे पनि तिनीहरूले लन्चै गर्यो क्या,
फर्स्टमा त उनीहरू कन्फ्युज पनि भइरहेको थियो क्या, हराइरहेको।
फेरि यस्तो भयो नि त, फेरि त्यो दिन कोचले पनि पुरा उयो गर्यो।
चिने तिनीहरूले क्या अब सेकेन्डमा। ए चुप्पै मुनि रहेछ क्या फेरि क्या।
होइन हो, कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन साँच्ची भनेको हो।
Thank you sir.
उसले पुलिस स्कुलको हाम्रो मेरो त्यो भाइले सागरले भन्दै थियो, कोच त्यो म्याम चाहिँ कोचै हो भन्दै। मिठो है।
It's very yummy, yeah. Just quantity पनि धेरै रहेछ सर है, क्वान्टिटी पनि धेरै क्या।
प्राइस चाहिँ कति हुन्छ है? एउटा थियो नि, एउटा थाहा छ फाइटको, एउटा चाहिँ सुन्नु न, एउटा चाहिँ यस्तो सुजाता हेर त, एउटा चाहिँ यस्तो गरिरहेको पिक्चर रहेछ होइन, एउटा चाहिँ यस्तो गरिरहेको रहेछ क्या।
ला हजुर।
अन्त यो चाहिँ राइट अरे, अर्को चाहिँ रङ अरे भनेर लेखिरहेको थियो नि त टिकमा होइन। कमेन्टमा चाहिँ के लेखिरहेको थियो, the first one is alone, second one is with his friend अरे।
Yeah, that's correct. Obviously, especially with the boys हुन्छ नि त्यो त फेरि। गर्ल।
प्लिज आज तिमीहरूको गयो?
यो के हो?
हजुर
यो के को खाँदैछ यो अन्डाको पोल्नु थालेछ नि त अन्त।
बोल्नु थाल्ने नि अब मासु चाहिँ पोलिसक्यो अनि अरू अर्कै खोज्नु यिनीहरू
के पोलेको? भाँडा मोल्नु थालेको होइन हौ, त्यो उयो गर्दा हुन्छ त, पछि म भन्छु नि त, पछि हालिदिनु भन्छ नि, नमोल्नु नि भाँडा।
भाँडा मोल्ने त यहाँ
भाँडा मोल्नु पो थालेछ फेरि, पछि म भनिदिन्थेँ नि।
यो अब सकिहाल्छ के।
ठिक छ कुबेर सर?
एकदम ठिक छ।
विराटनगरको हालखबर कस्तो छ?
विराटनगर त्यो त हालखबर बेहाल छ हौ, धेर गर्मी छ।
दामी छ? यहाँ हाम्रो कुबेर सर चाहिँ सरकारी जागिर पाएर अलिकति मोटा छ।
घटाएको छैन हौ, घटेको पो।
सरकारी जागिर
दिनभरि बाइकमा हिँडेको हिँडेको मात्रै गर्नुपर्छ नि।
अब बिहा पनि गर्छ ल सरकारी जागिर। ए बिहा त गरिसक्यो। भेडेटारको यो बेस क्याम्पको बडो नजारा हो यो चाहिँ, एकदम हरियाली ग्रिन है यस्तो भइरहेछ। पानी कम्ती आइरहेछ तर यस्तो ब्युटिफुल वेदर भइरहेछ। हरियो जङ्गल। यो चाहिँ भेडेटारको यो तपाईँको अलिकति आउटस्कटमा छ, तर पनि यहाँनिर चाहिँ अलिक अहिले बर्खाको कारणले चाहिँ अलिकति यो पानीले गर्दाखेरि डिस्ट्र्याक्ट भइरहेछ। यहाँ चाहिँ तपाईँको बेस क्याम्पको 4050 यो खरको अथेन्टिक यो यस्तो रहेछ। टेन्टमा चाहिँ मजाको यहाँनिर बस्ने ठाउँ पनि रहेछ, यहाँनिर बस्न पनि सकिन्छ तपाईँको। यस्तो यहाँबाट चाहिँ ग्रिनेरिज चारैतिर। अहिले अलिकति धुम्मा भएको कारणले गर्दा, फगी लागेको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर चाहिँ यो पारी अथवा तल गाउँहरू देखेको छैन है। यस्तो छ बेस क्याम्प।
लगभग खर हामीलाई खोज्नलाई लगभग 5-6 महिना ठुलै कसरत गर्नु पर्यो। अहिले यो खरको ट्रेन हटेको रहेछ, त्यही भएर चाहिँ तर हामीले धेरै प्रयासपछि पायौँ।
गर्नु पर्यो। हो,
अनि खरको अहिले
यो भनेको त एउटा अथेन्टिक हो नि त यो त अब है। यो लगाइसकेपछि त अर्कै बस्नु पनि मजा, सो पनि मजा होइन।
हजुर एकदम एकदम हजुर हजुर 2 वर्ष भयो।
2 वर्ष भयो है भाइहरू चाहिँ। भाइको चाहिँ रेडियो धरानसँग पनि आबद्ध छ होइन, एकदमै जताततै एउटा युवा उद्यमी होइन, एकदम अन्टरप्रेनरसिपमा चाहिँ खतरा नै एक्सपिरियन्स बटुलिसक्यो भाइले है।
हजुर
शिशिर भाइको एकदम दामी छ यो लोकेसन। यसलाई चाहिँ के पो भन्छ यो लोकेसन के हो यो?
यो कामफेक भेडेटार।
कामपेक है, कामपेक भनेर। ल शिशिर भाइ, ल ओके, ल thank you, ल भाइहरू बहिनीहरू ओके, ल thank you so much, ल आउँदै गर्छु ल ओके।
हुन्छ।
चाहिँ दामी लाग्यो यहाँको एउटा भाइब्स। जे होस् हामी मात्रै थियौँ नि त है आज।
हजुर
अन्त ठिकै छ Kuber sir, Subani ma'am fine okay.
होइन मेरो त एकदम दामी।
ल अनिल ठिक छ?
Thank you so much सरलाई है, यस्तो राम्रो ठाउँमा आयो।
होइन हामी आजको चाहिँ पानी परेर पनि आज चाहिँ एकदमै अहिले घाम लागिरहेको छ। आउँदाखेरि यहाँ पानी, जाँदाखेरि हामीहरू घाम लागिरहेको छ, मजा आइरहेको छ है। यहाँ चाहिँ यस्तो दामी छ यहाँको वेदर चाहिँ।
Bye bye base camp.
by चाहिँ अफरोड एकदम राम्रो भाइस, त्यहाँको सर्भिसहरू खानाहरू पनि एकदमै दामी रहेछ। अनि अब चाहिँ हामीले खानासाना खाएर हामी गफसप मिठो मिठो भयो, अनि हामी चाहिँ फेरि लाग्दैछौँ, फर्किँदैछौँ। किन नाच्ने? जस आजको यो ईदको उपलक्ष्यमा अथवा यो पब्लिक हलिडे हामीले रिफ्रेसमेन्ट यो काम्पेको बेस क्याम्पमा गर्दाखेरि हामीले धेरै कुराहरू होइन आदान प्रदान अथवा कतिवटा हेक्टिक सेड्युलबाट हामीले यो एक दिन रिफ्रेसमेन्ट पनि गर्नुपर्छ भन्ने हामीलाई लागेर हामी यहाँ आएको थियौँ है। अनि मजा आयो, रमाइलो भयो। यस्तो छ पारिपट्टिको दृश्यहरू चाहिँ फग लागिरहेको छ। यो पानीको यो मनसुनको सिजनमा यो फगहरू चाहिँ यस्तो प्रक्रिया चलिरहन्छ, वाटर साइकल। भेडेटारको यो शङ्का पार्क, यहाँ चाहिँ दुईवटा भेडाहरू पनि छ। आएर जाउँ। धरान 16 किलोमिटर यस्तो छ। यहाँको वेदर चाहिँ एकदमै चेन्जेस भइरहन्छ। धरानदेखि मात्र 16 किलोमिटरको दूरीमा, तर अल्टिट्युड डिफ्रेन्ट, अलिकति हाई अल्टिट्युड भएको कारणले गर्दाखेरि यहाँको मौसम चाहिँ एकदम चिसो छ। धरानको जे होस् गर्मीबाट चाहिँ मुक्त हुनुको लागि चाहिँ हामीहरू यहाँनिर आएर चिसो खाँदाखेरि चाहिँ एकदमै आनन्द हुन्छ। धरान आइपुग्यौँ, यो चाहिँ 0 पोइन्ट चाहिँ चिया खानु जाने। धरानमा एकदम गर्मी, माथि शीतल। यहाँ हो टक्क आइपुगेपछि खाने चाहिँ दामी ठाउँ, मजाको नेचुरल एसी रहेछ। पानीहरू त कति है, पानी खाने दामी डाँडा काँडाहरू। ल चिया सिया पनि खुवाइ भयो।
क्या जति प्रति गरे पनि 20 रुपियाँ।
यहाँ हाम्रो गभर्मेन्ट स्कुलको
म त छक्क परेँ।
नयाँ फिल्मको जस्तो क्या, गाउँकोले गर्छ टाइपराइटर।
सरको कथा व्यथा हामीले बुझ्यौँ होइन।
धेरै मेहनत गर्नुपर्छ एउटा गभर्मेन्ट स्कुलको टिचर भएपछि।
अनि त्यहाँबाट चाहिँ
जिम्मेवारी हुन्छ। अब कुबेर सरले पक्कै पनि क्रान्ति ल्याउँछ भन्ने आशा छ होइन,
जिम्मेवारी धेरै क्रान्ति मात्रै होइन, क्रान्तिकारी भएर निस्किनुहुन्छ।
विद्रोह गरेर। चियाको मिठो चिया खुवाइ भयो, दामी अँध्यारो रहेछ।
आज यो हाम्रो टुरमा चाहिँ फर्स्टमा रेसिङमा आएको थियो पहिलो नम्बरमा, अनि मलाई यहाँ 500 रुपियाँ दिनुभएको छ, अनि यहाँ 50 रुपियाँ पनि छ।
ए ल कङ्ग्रेचुलेसन्स, ल कङ्ग्रेचुलेसन्स, ल दामी भयो नि, ठिक छ, फाइन, मजा आयो है।
ल thank you so much. हजुर रमाइलो भएछ, रमाइलो।
ल बाई बाई, ल Sonika by.
Bye sir, see you tomorrow.
लानु सक्नुहुन्छ?
ल
जानु
ए अँ हुन्छ हुन्छ, म जान्छु।
मेरो त्यो सामानहरू चाहिँ ल अब हामी यहाँनिर आएर बोक्नु नि तपाईँ, तलसम्म कुदाउनु न मेरै।
ल बाई बाई।
ल बाई, ल भोलि भेटौँ।
ल त भोलि भेट्छौँ है।
भोलि कति 6? ल
6:30, I will be at 6:30.
ल ल ल